देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। सत्ता गठबन्धनले उपसभामुख इन्दिरा राणा मगरलाई आचरण विरुद्धको प्रस्ताव लगाउन हस्ताक्षर अभियान सुरु गरेको छ। काङ्ग्रेसको शेखर कोइराला पक्षले हस्ताक्षर गर्न अस्वीकार गरेको छ भने विपक्षी दलहरू गठबन्धनको कदमबाट आक्रोशित भएका छन्। विपक्षी दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने सत्ता पक्षको प्रयासलाई सफल हुन नदिने निर्णय गरेका छन्। मंगलबार माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकले उपसभामुखलाई हटाउने काङ्ग्रेस एमालेको प्रयास सम्भव हुन नदिने निर्णय गरेको नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिए। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मानसिंहले सिंहदरबारमा निर्माणाधीन संसद भवन निर्माणमा भइरहेको ढिलाइबारे ठेकेदार लगायत सम्बन्धित पक्षसँग छलफल गरेका छन्। निर्माणमा भइरहेको ढिलाइबारे आफूले पटक पटक प्रश्नको सामना गर्नु परिरहेको भन्दै उपप्रधानमन्त्री सिंहले आक्रोश पोखेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विराटनगरको 2 दिने बसाइका क्रममा एमाले नेता कार्यकर्तासँग भेटघाट गरेकी छिन्। उनले सार्वजनिक कार्यक्रम र नेता कार्यकर्ताहरूसँगको भेटघाटमा पनि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्टि प्रकट गरेकी छन्। आज काठमाडौँ फर्कन अघि उनी एमाले मोरङको कार्यालयमा आयोजित एक कार्यक्रममा समेत सहभागी भएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई झोक चल्दा प्रधानमन्त्री समेत बर्खास्ती र नियुक्ति गर्ने गरेको टिप्पणी गरेका छन्। राष्ट्रिय सूचना आयोगद्वारा मंगलबार आयोजित 19औं राष्ट्रिय सूचना दिवसलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री संसदबाट चुनिने भएकाले अदालतको विषय नहुनुपर्ने बताएका थिए। नाडा अटो सो 2025 काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार 17औं नाडा अटो सोको उद्घाटन गर्दै वैज्ञानिक खोज अध्ययनसँगै नयाँ नयाँ विकास, आविष्कार र प्रगति भएको उल्लेख गर्दै देशले पनि त्यस प्रकारको विकासको सहज उपयोग गर्ने स्थिति बनाउनु पर्ने बताएका थिए। अटो सोमा रोबोटदेखि उड्ने कारसम्म प्रदर्शनीमा राखिएको छ। सर्वोच्च अदालतले महिला तथा किशोरीहरूबाट डिम्ब निकाल्ने तथा भण्डारण गर्ने कार्य नगर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले मंगलबार डिम्ब निष्कासन र भण्डारणको कार्य तत्काल रोक्न र यस सम्बन्धी नियमन तथा निगरानीलाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको हो। हेटौडा काठमाडौँ जोड्ने हेटौडा भीमफेदी सिस्नेरी काठमाडौँ सडक सञ्चालनमा आएको छ। उक्त सडक खण्ड अन्तर्गत मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 ज्यामिरेमा खसेको सुक्खा पहिरो पन्छाएपछि आज बिहानदेखि सडक पूर्ण रूपमा सञ्चालनमा आएको मकवानपुर प्रहरीले जानकारी दिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 6.51 अङ्कले बढेर 2776.90को बिन्दुमा कायम भएको छ। 316 कम्पनीको 1,31,24,310 कित्ता सेयर 61,784 पटक खरिद बिक्री हुँदा रु 5 अर्ब 63 करोड 65 लाख 68,038 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालले पहिलो जित निकालेको छ। मंगलबार भएको खेलमा नेपालले हवर्ट हेरिकेन्सलाई 66 रनले पराजित गर्दै प्रतियोगितामा जित निकालेको हो। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।